दर्शन नमस्ते सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरूलाई। म चाहिँ नि यहाँ हाम्रो मूलघरबाट आज तपाईहरूलाई हाम्रो अस्तिको साधारण सभामा राम्रो सफल गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अबरी हाम्रो गर्नुपर्ने कामहरू धेरै बाँकी छ, यहाँ धेरै बाँकी छ। अबरी हामीले यहाँ चाहिँ नि अब हिजो सम्झौता गर्न गएको थियो, हिजो सम्झौता भएन। आज सम्झौता गरेर अबरी एक दुई दिनमै तपाईँहरू सामु फेरि हाम्रो यहाँको बजेटको कामहरू गर्नेछु, तपाईँहरूलाई भन्नेछु। हाम्रो यहाँ बजेटमा चाहिँ नि सम्झौता पत्रमा चाहिँ हाम्रो चाहिँ नि 175 मिटर यो गोलो यो घरलाई घेरेर, ऊ पछाडि गोठाहरू घेरेर, अनि यता तलको गोरखनाथ यो ठुलो सेतो रुख देखेको चाहिँ, ठुलो रुख देखेको, घङ्ग्रङ्ग परेको सुकेको देखेको रुखलाई उ गरेर त्यहाँदेखि घुमाएर यसरी यो तलदेखि यो पुरै 175 मिटरको वाल कम्पाउन्ड छ। अनि 30 मिटरको तपाईँको 30 मिटरको फुट ट्र्याक छ। त्यहाँदेखि तल दुईतिर गेट छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरू, आज म सम्झौता गर्न जाँदैछु है। जति पनि मेरो भिडियो हेर्नुहुन्छ दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरू सम्पूर्णले साथ सपोर्ट सहयोग गरिदिनु होला। अब पहिलाको अब तपाईँको महँगीको जमाना धेरै महँगो भइसक्यो अहिले। त्यही कारणले गर्दाखेरि त्यो बजेटले हामीले काम गर्न भ्याउँदैन अलि, त्यही अनुसार काम गर्नुपर्ने हुन्छ। तपाईँहरू सबैलाई थाहा अहिले महँगी कहाँ पुगेको भन्ने कुरा भन्दै भिडियो हेरेर जति पनि मसँग जोडिनु हुने अथवा नजोडेका दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरू सम्पूर्णले भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर स्वदेश विदेशसम्म पुर्याइदिनु होला। तपाईँहरूले जे जति सक्नुहुन्छ त्यति साथ सपोर्ट सहयोग गरिदिनु होला। मैले हिजो वडा अध्यक्षसँग सरसँग, हाम्रो वडा अध्यक्ष 5 नम्बरको वडा अध्यक्ष सरसँग नि सल्लाह गरेँ। सल्लाह गर्दाखेरि तपाईँको यो बजेटले तपाईँहरूलाई आफै समितिले गर्नुपर्छ। तपाईँको हामीसँग पैसा छैन। पैसा नभएको हुनाले भिडियो हेरेर दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरू उधारोमा काम गर्यो भने धेरै खर्च लाग्छ, धेरै पैसा लाग्छ, धेरै बजेट बढी लाग्छ। त्यही भएर तपाईँको सबैले जति सक्दो इच्छा, आफ्नो स्वइच्छाले साथ सपोर्ट सहयोग गरिदिनु होला। एकदमै आवश्यक छ हाम्रो यहाँ। अब कम्पाउन्डको यो हाम्रो मूल घरलाई कम्पाउन्ड हाल्ने योजना परेछ। अनि तपाईँको त्यो योजनालाई काम गर्नुपर्ने छ हामीले। पहिला तपाईँको अहिले महँगी यो तपाईँ सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई थाहा, योजनाको काम गर्दाखेरि सरकारी रेटमा गर्नुपर्ने हुन्छ। कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। त्यही भएर हामीले क्यासमा काम गर्न सक्यो भने सजिलो हुन्छ। पहिला जसरी साथ सपोर्ट गरेको थियो, त्यसै गरी साथ सपोर्ट सहयोग गरिदिनु होला। अबरे म तपाईँको आज भोलिमा हामीले काम सुरु गर्ने हाम्रो समितिको निर्णय गर्दैछु, मिटिङ बस्दैछु। अबरे हाम्रो मिटिङ बस्ने बित्तिकै हामीले चाहिँ नि तपाईँको यहाँ काम सुरु गरिहाल्नेछ। तपाईँहरूले जानेको बुझेको सुझाव सल्लाह राय सल्लाह दिनुहोला। तपाईँको पहिलाको तुलना गरेर अहिलेको तुलनामा अहिले हामीले सामान खरिद गर्न सकिन्न है। दिनदिनै बर्खा लागिसक्यो, यस्तो भइसक्यो, दिन दिन यस्तो भइसक्यो साथीहरू। त्यही भएर तपाईँ हामी सबै मिलेर साथ सपोर्ट सहयोग गरिदिनु होला। पहिला जसरी सहयोग गर्नुभएको थियो त्यसरी नै सहयोग गर्नुहोला। अनि जसले जति मन इच्छा लाग्छ सहयोग गरिदिनु होला हामीलाई आफ्नो मन खुसीले इच्छाले। तपाईँको एकदम आर्थिकको समस्या पर्ने भयो, नजिक गाउँघरमा हुनेले चाहिँ तपाईँको श्रमदान दिनुपर्ने हुन्छ, गाउँबाट श्रमदान दिन्छ। तर गाउँमा अब स्वदेश विदेश बस्नुहुने, पूर्व पश्चिम उत्तर दक्षिण बस्ने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले हामीलाई चाहिँ नि धेरै कुराको सहयोग गर्नुपर्नेछ। तपाईँहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि हामीले यतिसम्म बनाएको छु।
यसरी पुरै यो चाहिँ नि तपाईँको 175 मिटर चाहिँ नि तार जाली लाउनु पर्नेछ। तार जाली तपाईँको 1 फिट जमिनमा 1 फिट माथि उचालेर माथि हाइट उठाएर तपाईँको 175 मिटर वाल लाउनु पर्नेछ। पहिला फलामको सिमन्टीको भाउ एकदम सस्तो थियो, अहिले सिमन्टीको फलामको भाउ एकदम हाई पुगेको छ। तपाईँहरू सबैलाई थाहै भएको कुरा हो यो चाहिँ महँगी कतिको बढेछ भन्ने कुरा। अनि तपाईँहरूले साथ सपोर्ट सहयोग गर्यो भने पहिला जसरी हाम्रो मूल घर सम्पन्न भएको थियो त्यसै गरी सम्पन्न गरिदिन्छु। दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले साथ सपोर्ट सहयोगले भन्ने एकदमै ठुलो आशा छु। तपाईँहरूप्रति एकदम बाउबाजेको आशीर्वाद लागोस् भन्दै मैले आबरी तपाईँहरूलाई अब आज म सम्झौता गर्न जाँदैछु। आज सम्झौता गरेर तपाईँहरूलाई मैले यो भिडियो नि राख्नेछु। सम्झौता गरेर हामीले काम गर्दाखेरि प्रत्येक दिन म काम गरेको दिनमा चाहिँ नि नेटले साथ दिएसम्म तपाईँहरूलाई लाइभ आएर साथ सपोर्ट सहयोग सबैलाई देखाउनेछु। तपाईँहरूले साथ सपोर्ट सहयोग गरिदिनु होला। हाम्रो यहाँ चाहिँ नि एकदमै दुर्गम गाउँ भएको कारणले नेटले साथ दिएन। नेटले साथ दिएसम्म तपाईँहरूलाई म लाइभ आएर तपाईँहरूलाई प्रत्यक्ष काम गरेको प्रसारण गरिदिनेछु भन्दै कतै मेरो शब्दमा मिस्टेक भयो होला, सरी, माफ गरिदिनु होला भन्दै म आबरी यो हड्डी नभएको जिब्रो चिप्लिन सकिन्छन्, खासै पढाइ लेखाइ छैन मेरो, त्यही कारणले खासै मैले बोल्नु आउँदैन राम्रो, अन्यथा नसोचिदिनु होला। कतै कमी कमजोरी भएको ठाउँमा, शब्दमा गल्ती भएको ठाउँमा सरी माफ गरिदिनु भन्दै अबरीको बसाइमा म पनि हजुरहरू सामुबाट बिदा हुँदैछु। ल हेर्नुहोस् साथीहरू, यस्तो छ हाम्रो यहाँ। यहाँ कुहिरो लाग्यो भने यहाँ र यहीँ नै देखिन्न है, यहीँ यहीँ नै देखिन्न। म चाहिँ अहिले यहाँ हाम्रो मूल घरमा छु। मूल घरमा भन्दै दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूको ठुलो आशा अपेक्षा राख्दै म पनि आबरी हजुरहरू सामुबाट बिदा हुँदैछु। बाई बाई साथीहरू, भिडियो हेरेर साथ सपोर्ट सहयोग गरिदिनु होला। धन्यवाद।